प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सीधा कुरा।
नमस्कार, कार्यक्रम सिधा कुरामा यहाँलाई हार्दिक स्वागत छ। म विमल थापा। कार्यक्रम सिधा कुरा तपाईँले काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 11.3 मेगाहर्ज मोरङ अनि गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखरा सहित देशका विभिन्न रेडियो स्टेशनबाट एकैपटक सुनिराख्नु भएको छ। सँगै तपाईँले यो कार्यक्रम CFM .com र रेडियो सारङ्गी.com अनि हाम्रा सामाजिक सञ्जालबाट पनि एकैपटक सुन्न सक्नुहुनेछ। कार्यक्रम सिधा कुरामा समसामयिक विषयवस्तुमा हामी केन्द्रित रहेर संवादमा जोडिँदै आएका छौँ र आजको श्रृङ्खलामा भने हामीले विशेष गरी सामाजिक मुद्दालाई उठाउँदैछौँ। सामाजिक मुद्दामा पनि अझ धर्म संस्कृतिसँग जोडिएको एउटा महत्त्वपूर्ण सन्दर्भ, त्यो विषयमा केन्द्रित रहेर हामी आज छलफल गर्दैछौँ। हामीसँग एकजना सामाजिक अभियन्ता पनि, उहाँ खास गरी समाजका विभिन्न क्षेत्रहरूमा, सामुदायिक क्षेत्रमा भनौँ अथवा सामाजिक क्षेत्रमा चाहिँ उहाँ अग्रणी भूमिकामा निरन्तर रूपमा लामो समयदेखि उहाँ क्रियाशील रहनुभएका र कतिपय त्यस्ता विषयवस्तुहरूमा जोड्ने क्रममा चाहिँ उहाँको एउटा पृष्ठभूमि, खास गरी उहाँ एउटा जिउँदो शहीद पनि हुनुहुन्छ र पछिल्लो समयमा उहाँ अहिले मूलत सामाजिक कार्यहरूमा, त्यो पनि धार्मिक र सांस्कृतिक क्षेत्रमा चाहिँ उहाँ चाहिँ बढी क्रियाशील रहनुभएका एकजना अभियन्ता दुर्गाप्रसाद भट्टराई अहिले हाम्रो पाहुनाको रूपमा मैले आजको कार्यक्रममा आमन्त्रण गरेको छु। उहाँसँग संवादमा जोडिँदैछु। भट्टराईज्यूलाई स्वागत छ कार्यक्रम सिधा कुरामा।
हजुर नमस्कार।
अहिले अब यो केही समयको अन्तरालपछि तपाईँसँग मैले संवादमा जोडिँदैछु।
हजुर,
अहिले पछिल्लो समयमा तपाईँको दिनचर्या कसरी बितिरहेछ त, के गरिरहनु भएको छ?
अहिले भनेको पशुपति विभिन्न क्षेत्रमा जस्तै बाग बगैँचाहरू एउटा गोठाटारमा भयो होइन, त्यसलाई चाहिँ एउटा बाग बगैँचा भनेको एक महिनाभित्रमा तयार गरेर त्यसलाई ओपन गरिदिएर सार्वजनिक गरिदिने कामहरू।
त्यो चाहिँ कस्तो हो त्यो बाग बगैँचा भन्ने चाहिँ?
बाग बगैँचा भनेको चाहिँ एउटा सार्वजनिक जस्तो रूपमा चाहिँ तपाईँको व्यक्तिगत जग्गा भए पनि त्यसलाई काली बाबा जुन आउनुभएको थियो उहाँले चाहिँ उद्घाटन गर्नुभएको थियो।
ओहो, कहिले गर्नुभएको?
उहाँ जुन एउटा उसमा चाहिँ आएर भदौ महिनामा, र त्यसलाई चाहिँ हामीले 35 दिनभित्रमा चाहिँ सशस्त्र बल, नेपाल प्रहरी र राज्यकै विभिन्न अङ्गको व्यक्तित्वहरू बसेर 35 दिनभित्रमै त्यसलाई रेडी गरेर चाहिँ ओपन गरिदिनु भयो।
ए ओके।
अनि त्यो ओपन भइसकेपछि विभिन्न हाम्रो सञ्चारकर्मीहरू, विभिन्न व्यक्तित्वहरू त्यहाँ पुग्नुहुन्छ। एउटा गोठाटारमा एकजना व्यक्तिको जग्गा, जस्तै प्रकाश रायमाझीको जग्गा हो त्यो, अनि त्यसलाई चाहिँ बाग बगैँचा बनाएर चाहिँ यसलाई के भने ओपन गरिदिउँ भनेर चाहिँ त्यसलाई ओपन सामाजिक क्षेत्रलाई नै समाजलाई चाहिँ एउटा योगदान दिने कार्य चाहिँ त्यसमा सफल भएको छ। र त्यसै
त्यो त्यसमा खास गरी त्यो बाग बगैँचामा चाहिँ के के छ अहिले खास त्यसको संरचनागत के के?
त्यो भनेका वृक्षहरू भनेका आँपहरू लगायत यस्ता सम्पूर्ण कुराहरूका वृक्षहरू फुलहरू छ।
ए कति क्षेत्रफलमा छ त्यो?
र त्यो तपाईँको चाहिँ अहिले 11 रोपनीमा छ।
11 पनि त्यो सार्वजनिक ठाउँ नै हो नि।
हजुर, सार्वजनिक ठाउँमा। र त्यहाँ गाई पालिएका छन्। दुईवटा गाई पालिसकेपछि त्यहाँको दुध चाहिँ नागेश्वर मन्दिर, जुन गोठाटारमा नागेश्वर मन्दिर छ, र त्यो हिजो एयरपोर्टबाट चाहिँ गर्दाखेरि पनि ऊ नभएर चाहिँ एउटा गणेशको मन्दिर चाहिँ त्यहीँ एयरपोर्टकै उसमा बस्यो, बगैँचामा बस्यो, र त्यहाँ गणेश मन्दिर छ भने एउटा नागेश्वर चाहिँ त्यहाँ गएर स्थापना भएका छन्। र त्यो धेरै अगाडि त्यो पनि उहाँहरूकै पालामा गरिएको कार्यहरू थियो। र त्यहाँको दुध चाहिँ आएर त्यो नागेश्वरमा चढाउने उ गरिएको छ, व्यक्तिगत कसैले पनि पाउँदैन। र जुन दुईवटा गाई छन्, दुईवटाबाट अहिले तिनवटा बनाइदिएको छ, त्यो गाईको दुध चाहिँ ल्याएर नागेश्वरमा चढाएर चाहिँ शिवजीलाई चाहिँ स्नान गराउने उयोहरू गरिएको छ नियमित तरिकाले। र त्यहाँ भएको फुल जस्तै बाग बगैँचामा फुलेको फुलहरू लगेर चाहिँ दैनिक नित्य पशुपतिलाई पूजाका लागि लैजाने होइन, त्यो कार्य नै मिलाएर सधैँ होइन चलिरहेको छ।
लैजाने अहिले चलिरहेकै छ होइन?
त्यो सिस्टमलाई एउटा के भने वैदिक हिन्दू सनातन धर्मभित्रकोहरूलाई देखाउनका लागि त्यहाँ खुलेको फुल बिहान 4 बजे, 4:30, 5 बजे पशुपतिमा नित्य पूजा गर्नका लागि भनेर त्यहाँबाट त्यो फुल पनि त्यहाँ पुर्याउने गरिएको छ।
त्यो चाहिँ जस्तो सामूहिक हिसाबले जस्तो कसरी चाहिँ त्यो सञ्चालन भइरह्यो, त्यो गुठीले अथवा त्यो समुदायले त्यसलाई कसरी
त्यो एउटा समुदायको सोडै गर्नुभएको छ उहाँहरूले, तर एउटा पशुपतिको एउटा भण्डारखाल जस्ता विभिन्न क्षेत्रमा त छन्, पशुपतिलाई फुलकै लागि भनेर बगैँचा भनेर त राखेका छन्, तर ती कुनै पनि काममा आएको देखिएन। किनभने पाइएन। एउटा पशुपतिलाई अर्थक नभए पनि जल फुलहरू यस्तो कुराहरू त पाउनुपर्ने हो नि, किनेर लानुपर्ने एक कुरो। अब त्यो त के भने व्यापारी व्यवसायकै कुराहरू भए। र जुन फुल खुलाएर चाहिँ पशुपतिनाथलाई पूजा गर्नका लागि भनेर मठ मन्दिरहरूलाई उहाँहरूले गर्नुपर्ने भनेर विकास कोष खडा भएको हो होइन। अहिलेसम्म ती कुराहरूलाई पनि उहाँहरूले ध्यानमा नदिएर विकास कोषका नाममा एउटा विनाश कोषकै एउटा अखडा खडा भयो त्यो।
त्यहाँ त अब पछिल्लो समयमा त धेरै ढङ्गले अब विवादहरू आउने होइन, मुछिनेहरू त्यो त रहँदै रह्यो। खास गरी अब पछिल्लो समयमा त अब कतिपय एउटा आक्षेप पनि लागिरहेको देखिन्छ नि कि त्यस्ता खालका विकास समितिहरूमा, कोषहरूमा चाहिँ अब राजनीतिक रूपमा राजनीतिक हस्तक्षेप अलि बढी भएकै कारणले पनि यस्ता खालका गतिविधिहरू भएकै हो।
हजुर
जस्तो अहिले मैले त्यो सन्दर्भ अहिले फेरि जोडाउला, मैले तपाईँको यो बगैँचाको कुरा गरिराख्नु भएको छ, बाग बगैँचाको त्यो कन्सेप्ट चाहिँ कसरी आएको हो, खास त के हो?
हजुर, त्यो कन्सेसन भनेको चाहिँ यस्तो भयो, अब अलिकति जग्गा त्यसलाई चाहिँ के गर्ने त भन्दा पहिले पनि यसरी गरियो भने यसलाई पनि एउटा गरेर सामाजिक क्षेत्रलाई ओपन गरिदिउँ भन्ने कुरोले गरिदिएपछि बाग बगैँचा जब गरेर गरिदिएपछि अहिले त्यहाँ नेपाल प्रहरी पनि बस्छ सुरक्षाका लागि नेपाल सरकारको। जस्तै नागेश्वरमा चाहिँ एउटा इन्सपेक्टरकै कमानहरू राखिदिएको छ भने जस्तै काँडाघारी त्यसै गरी राखिएका छन् होइन। र त्यसलाई चाहिँ एउटा राम्रो त्यसभित्रको त्यहाँको समाजलाई एउटा बगैँचा के जस्तै गऱ्यौँ भने गएर हावा खाउँ अथवा चाहिँ कुनै बेला गएर रोमान्टिक गरौँ होइन, रमाइलो गरौँ, चिया खाउँ अथवा चाहिँ बस्यौँ एकछिन के भने बगैँचा बसेपछि फुलहरू छ, मनोरञ्जन तरिकाको एउटा मनोरञ्जन अलिकति
अरू त्यहाँ जस्तो अरू अरू त्यस्तो शिविरहरू पनि हुन्छ, ध्यान शिविरहरू, योग शिविरहरू त्यस्तो हुन्छ,
योग शिविरहरू त्यसरी राखिएको छैन,
त्यो अवधारणामा चाहिँ छ?
त्यो अवधारणामा चाहिँ गरिएको छ, तर अहिले त्यसलाई गरिएको छैन, गुरु योजनाभित्र पारिएको छैन। र त्यसलाई भोलिका दिनमा विकसित गर्ने कुराहरू त्यसलाई सोचमा छ, कन्सेप्टमा अलिकति गरिराखिएका कुराहरू। र ती भोलि त्यहाँ गएर जस्तै योग शिविरहरू, जस्तै स्वास्थ्यका कुराहरू होइन, शनिबार अथवा कुनै समयमा चाहिँ स्वास्थ्यहरू चाहिँ अब डाक्टरहरूसँग भनौँ न स्वास्थ्यकर्मीहरूसँग गरेर अलिकति त्यहाँका मान्छेहरूलाई अलिकति स्वास्थ्य शिविर पनि चलाउने कि भन्ने कुराहरू अलिकति सोच चाहिँ हो। तर अहिले त्यसलाई त्यो सोचलाई चाहिँ अहिले अगाडि बढाइसकिएको छैन, किनभने त्यसलाई भोलिका दिनमा तपसिलमा हुने भन्ने कुराहरू चाहिँ गर्नुपर्छ भन्ने कुराहरू चाहिँ राखिएका छन्। र जुन उहाँले जुन एउटा भूमिका खेल्नुभएको छ राष्ट्र राज्यमा प्रकाश रायमाझीज्यूहरूले, उहाँहरूको परिवारले, यो प्रकाश रायमाझीज्यू भनेको टोकबहादुर रायमाझीज्यूको चाहिँ एउटा दाजुभाइको उसमा पर्नुहुन्छ र हिजोको चाहिँ एउटा यो
प्रकाश रायमाझी भनेको अहिले त्यो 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 बाग बगैँचाको त्यसको संरक्षक अथवा त्यसको केयरटेकर?
हजुर सबै संरक्षकदेखि लिएर सम्पूर्ण गर्ने उहाँ नै हो, आफ्नै व्यक्तिगत खर्च हो।
ए ए ए ए ए ए
यो व्यक्तिगत खर्च गर्दा पनि के भने तपाईँ हामी एउटा सम्मिलित भएर गरिएको कुराहरू देखिन्छ। र त्यसले गर्दाखेरि एउटा सामाजिक क्षेत्रमा एउटा राष्ट्र र राष्ट्रियताले गर्नुपर्ने कार्य एकजना व्यक्ति एउटा परिवारले भनौँ न होइन त्यहाँ गरिया छ। तपाईँको बालाजुमा चाहिँ पुरानो चाहिँ गुहेश्वरी छ, जस्तै चाहिँ बाणेश्वर छ होइन। अब त्यस्ता कुराहरूलाई कुनै अब के निरन्तर 4 नम्बर वडालाई चाहिँ भएको जग्गा पनि अरू माओवादीदेखि दुनियाँले हस्तक्षेप गर्छ भने 4 नम्बर वडालाई नै दिएको छ हस्तक्षेप गर्छन् भनेर होइन। यहाँ त अहिले लुटेरै मात्रै छ, गुन्डागर्दी नै छ। र त्यसले गर्दाखेरि यस्ता ऐतिहासिकहरू कार्यहरू धेरै छन्। बाणेश्वर भयो, नागेश्वर भयो, जस्तै पुरानो गुहेश्वरी, जस्तै हामी चाहिँ जुन एउटा बालाजीमा हेर्छौँ बाइपासको उसमा जुन
तपाईँ जस्तो अहिले यो जस्तो विविध तपाईँले भनिरहेको यो जति पनि सन्दर्भहरू, यो सामाजिक कार्यहरू छ, त्यो कार्यहरूमा चाहिँ तपाईँको संलग्नता चाहिँ कसरी हो, तपाईँको भूमिका खास के हो?
हजुर होइन, म भनेको त्यहाँ पहिलेदेखि नै अलिकति यताउता गर्दै गएको हुनाले सहयोगी एउटा भावहरू त्यो सबैतिर एउटा के भने एउटा केही गर्दा थोपा थोपा भने जस्तै एउटा समुद्र बन्छ भने जस्तै ल केही गर्दा यसो गरौँ भन्ने कुराहरू त अनिवार्य हुन्छ नि त राम्रो कामको लागि।
तपाईँ सबै उसमा सबै सङ्घ संस्थामा
जस्तै कोटेश्वर बनाउने बेला कोटेश्वरै मन्दिरहरूको सुधार कार्यहरू होइन, त्यस्तै बगैँचाहरू जस्तै मदन भण्डारी बगैँचाहरू जस्ता होइन, यस्ता कार्यहरू गर्नका लागि यस्तो ठाउँमा यो गरेर राखिदियो भने त्यो ठाउँको एउटा ऐतिहासिक र एउटा राम्रो त्यहाँकाले के भने सफलता पाउँछन् भन्ने कुराहरू हुन् नि त। तर अहिले जुन कार्यहरू हुनुपर्ने थियो र मैले देखेका कुराहरू अहिले मैले पशुपति क्षेत्र विकास कोषकै विरोध गरेर कुरा गरेँ होइन, जुन भूमिका खेलेर जुन उहाँहरूले गर्नुपर्ने थियो, तर सबै राजा, सबै राजा, सबै राजा, सबै रानी त्यहाँको
राजा भनेको सबै सबै त्यसको चाहिँ
सबै उहाँहरूको आफ्नो आफ्नो पार्टीगत, आफ्नै आफ्नै स्वार्थगत, आफ्नै आफ्नै व्यक्ति स्वार्थमा सबै राजा। त्यहाँ कसैले पनि त्यो भित्र के बाहिर के भन्ने कुरोहरू एउटा माहौल केही पनि भेटिँदैन। 0.0 भन्छु म त्यसलाई। र उहाँहरूको कहिलेसम्म यो चल्छ त? यत्तिकै राज्य सरकार चल्ने हो कि होइन? अब विभिन्न कालखण्डमा तपाईँको 65 सालमा जुन एउटा धर्मनिरपेक्ष भनेर आन्दोलन चल्यो, त्यसलाई पनि एउटा चाहिँ प्रशस्त गरिएका छौँ तपाईँ हामीले नि होइन, शान्ति वातावरण भने। त्यस्तै गरी धर्मलाई चाहिँ एउटा भनौँ न एउटा वैदिक हिन्दू सनातन धर्मको चाहिँ सखावै गर्ने तरिकाले उहाँहरूले गर्दा पनि, तर हामी ठाउँ ठाउँमा हरेक कुराहरूलाई चाहिँ गरेर राखिदिएको हुन्छ। एउटा हेर्नु पर्यो उहाँहरूले पनि, बाबुबाजेहरूले के गरेका थिए, हिजो के भइरहेको थियो र अब आज हामी के गर्दैछौँ र भोलि हामी सन्तानलाई के छोडेर जाँदैछौँ भन्ने एउटा कार्य चाहिँ उहाँहरूले सोध्नु पर्थ्यो। र अहिले जुन एउटा विकास कोषको कसैको भने मैले विरोध गरेको होइन उहाँहरूको,
तपाईँ त विकास कोषमा चाहिँ तपाईँको भूमिका के हुन्छ अहिले खास?
म त्यहाँ भोलिन्टियरै हुन्छु, सामाजिक क्षेत्रै हुन्छ भित्र।
तपाईँ एउटा स्वयंसेवकको हिसाबले तपाईँले जस्तो लामो समयदेखि तपाईँ विकास समितिमा चाहिँ एउटा सहयोगी अथवा एउटा स्वयंसेवकको हिसाबले काम गर्दै आउनु भएको 60 सालदेखि, त्यो बिचमा चाहिँ थुप्रै त्यो विकास समितिमा नेतृत्वहरू परिवर्तन पनि भइसकेको छ होइन?
हजुर, 60 सालदेखि छु। हजुर हजुर।
तपाईँले के पाइरहनु भएको छ? विकास समितिले कसरी काम गरिरहेछ
होइन, मैले त केही पनि पाएको छैन, मैले त लगानी गरिदिएको छु।
भनेको तपाईँले होइन, मेरो चाहिँ आशय तपाईँले कसरी देखिरहनु भएको छ कि जस्तो विकास समितिमा यो थुप्रै त्यस्ता नेतृत्वहरू परिवर्तन भएको छन्, विकास समितिका बोर्डहरू चेन्ज भएको छन्, उहाँहरूले गरिरहेको भूमिका चाहिँ कस्तो हो तपाईँले बुझ्दाखेरि चाहिँ कस्तो जस्तो लाग्छ?
हजुर, होइन, उहाँहरूले गर्नका लागि गर्न खोज्नु भएर देखाउन चाहनु भएको एउटा आँखा छारो हाल्ने एउटा सिधै सिधै स्पष्ट कुरो होइन त्यो मैले निरन्तर तरिकालाई पशुपतिलाई साँचिराख्नु पर्दा उहाँहरू काललाई छलेर छलेर खाने काम मात्रै भएको छ।
सबै त्यस्तै हो कि सबै जस्तो तपाईँले कतिवटा त्यसो समितिमा
पशुपति भनेर हाम्रो विश्वमा कलिएको पशुपति अथवा लुम्बिनीहरूको विषयमा अथवा पशुपतिका बारेमा हामी पशुपतिकै निरन्तर तरिकाले ध्यान दिएर हामी पशुपतिलाई माया गर्छौँ भन्ने कुरोहरू उहाँहरूले देखाउनुहुन्न, व्यक्तिगत देखाउनुहुन्छ। व्यक्तिगत र उहाँहरूको हलिमलीका लागि जुन बेला पनि उहाँहरू रेडी होइन, तर हामीले पशुपतिलाई राम्रो बनाउनुपर्छ र बिग्रेका ठाउँका सुधार कार्यहरूमा लानुपर्छ भन्ने कुरो चाहिँ केही कोइलीको भन्दा त 100मा तपाईँको 50% त सुधारमा ल्याइसकेको छु, होइन, ल्याइसकेको छ भनौँ न। आफ्नै एउटा उसले पनि कराएर हुन्छ, चिच्याएर हुन्छ, रोएर हुन्छ होइन, तर त्यसमा एउटा के भने हातमा हात र काँधमा काँध मिलाएर गऱ्यो भने त एउटा नेपालको बन्ने हो नि त, हामी नेपालीको विश्वको एउटा भन्ने हो नि होइन। तर त्यसमा चाहिँ किन उहाँहरूको त्यो ध्यान पुग्दैन कि अथवा चाहिँ उहाँहरूलाई केले अल्मल्याउँछ भनेको त उहाँहरूको त छेकिने अथवा अल्मलिने अथवा हरेक पाटाहरू त रहेछन् नि, तर ती पाटाहरू पनि अलिकति चाहिँ उहाँहरूले परिवर्तनमा किन ल्याउन सक्नुहुन्न? जस्तै कहिले आउँछ तपाईँ लासको विषयमा आउँछ, घाटको विषय होइन, यी विवादहरू तपाईँहरूले देख्नुभएको भोग्नु भएको कुरो। किन त्यो एउटा लास जलाउनका लागि छैन भनेदेखि त्योसँग केही छैन भने त्यो एउटा लास त त्यत्तिकै पनि जलाइदिने भनेर पहिले बनाएको गुरु योजनाभित्र ती त छन् त, जस्तै गाडीहरू यो बनाउने भनेर गुरु योजनाको उसभित्र राखिसकेपछि त्यसलाई चाहिँ परिचालन अथवा चाहिँ त्यसलाई यसरी ल्याउनुपर्छ भनेर पशु क्षेत्र विकास कोषले जान्दैन र जान्दछ होला नि। खाना जान्नेले अनिवार्य पनि त्यो फोहोरलाई थन्क्याउन जान्नुपर्छ भन्ने कुरो बुझ्नु पऱ्यो कि उहाँहरूले, तर त्यो चाहिँ उहाँहरूमा भेटिएन। अहिले मैले जति परिवर्तनका हिजोका कार्य क्षेत्र र जतिका पहिलेका उयोहरूमा बसेर काम गरेँ र जति एउटा सहज तरिका
यो तपाईँले सालको कुरा गर्दाखेरि 60 साल भनेको चाहिँ खास गरी
लगभग 22-23 वर्ष भयो।
यो पहिले अलिकता जस्तो यो अहिले पछिल्लो समयमा हामी जुन खालको एउटा व्यवस्थाको कुरा गर्छौँ, व्यवस्था परिवर्तन भइसकेको र त्योभन्दा अगाडिको पनि तपाईँले त्यो कालखण्ड देखिरहेको त्यहाँ होइन?
हजुर हजुर
सामान्यतया जस्तो हामीले यो 62-63को आन्दोलन पछाडि जुन हामीले एउटा परिवर्तन गऱ्यौँ, राजनीतिक परिवर्तन भएको छ होइन, संवैधानिक हिसाबले सबै हिसाबले एउटा व्यवस्था परिवर्तन भएको छ।
हजुर हजुर हजुर।
त्योभन्दा अगाडिको चाहिँ पशुपति क्षेत्र विकास कोष र अहिलेकोमा चाहिँ के भिन्नता तपाईँले पाउनुहुन्छ, तपाईँले देख्नुभएको छ?
होइन, पहिलेको पशु क्षेत्र भनेको अलिकति राम्रै तरिकाले चलेको देखिन्छ, अहिलेको भनेको देखिँदैन।
भनेको त्यतिखेर चाहिँ कसरी चल्थ्यो?
परिपाटी, किनभने अहिले राजनीतिक परिपाटीले चलेको देखिन्छ। परिवर्तन त आयो, परिवर्तन कसका लागि आयो त? आन्दोलन भयो, कसका लागि आन्दोलन भयो त?
खास जनता र राष्ट्र राष्ट्रियताका बारेमा त आन्दोलन भएन नि त। अहिले नेताले जति आन्दोलन भनिएको छ उहाँहरूका लागि भयो। जस्तै कसरतीमा परिवर्तन भनिएको छ, परिवर्तन के आयो त भन्दा उहाँहरूका लागि परिवर्तन आयो, तर जुन पशुपतिलाई नि भनेर चाहिँ परिवर्तन आएन। पशुपति र यस्तो धार्मिक क्षेत्रका लागि भनेर त्यहाँ परिवर्तन आएन। परिवर्तन आउनु पर्थ्यो। परिवर्तन 21औं शताब्दी होइन त, हामीले परिवर्तनमा ल्याउनु पर्थ्यो नि त। विश्वलाई मित्र राष्ट्र भारत जस्तै चाहिँ भनौँ अमेरिका विश्वमा चाहिँ आउने त छ नि त होइन, दर्शन गर्ने एउटा टुरिस्टको उसमा आउने त छ नि, तर त्यसलाई हामीले कसरी चाहिँ गर्न सक्छौँ त परिवर्तन? तर त्यो पनि आएन। भन्न त व्यक्तिगतमा
तपाईँले जस्तो यस्तो 22-25 वर्षदेखि त्यहाँ निरन्तर रूपमा सेवा गर्दै गर्दाखेरि तपाईँले देखेको परिवर्तन भनेको चाहिँ खासै परिवर्तन भएन।
खासै परिवर्तन देखिँदैन। मैले भने नि राजनीतिक पार्टी, व्यक्तिगत पार्टी होइन, आफ्नो स्वार्थका लागि होइन, आफै चाहिँ उ गर्ने हलिमलीका लागि परिवर्तन लाखौँ आए, तर पशुपतिकै बारेलाई भनेर चाहिँ परिवर्तन आएन। अहिले पनि लेखेर राख्नु होला, उहाँहरूले यो परिवर्तन ल्याउन सक्नुहुन्न। जति गरिएको थियो त्यो माहौल र त्यो भनेको उहाँहरूको भनेको जस्तै भन्छ एउटा ट्याक मनी र व्हाइट मनी भनेर भन्छ नि होइन, ब्ल्याक मनी र एउटा ट्याकमा एउटा व्हाइट मनीको चाहिँ एउटा चलखेल, बुझ्नुभयो नि।
त्यो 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 कारण चाहिँ के देख्नुहुन्छ तपाईँले?
हिजो एउटा राष्ट्रका प्रधानमन्त्री भए त्यहीँ खानुपर्ने, राष्ट्रपति भए त्यसैको ल्याएर खानुपर्ने, सबैलाई त्यही। सबैभन्दा ठुलो र सबै नेता र राजनीतिक पार्टीहरूको आँखा बल्ने भनेको पशुपति, बुझ्नुभयो नि। भनेपछि उहाँहरूलाई के चाहियो त भन्दा काहीँ कमाउन नपाएपछि त्यहाँ गएर कमाउनु पर्छ होइन। शिवजीको होइन देखियो होइन, भइराखेको छ।
त्यस्तोसम्म पनि देखियो भन्ने तपाईँलाई लाग्छ होइन? ओके
एउटा शिवजीको, एउटा शिवस्व, एउटा भनौँ ब्रह्मस्व, शिवस्व, देवस्व चाहिँ हामीले गर्नुपर्छ हलिमली भन्ने कुरो चाहिँ उहाँहरूको देखियो होइन, देखाइराख्नु भएको छ। तर त्यो भनेको काललाई छल्नु हो। एकछिनका लागि काललाई छलेर त उहाँहरूले खानुहुन्छ, ढाँट्दा ढाँट्दा एक दिन त काललाई ढाँट्न सकिँदैन नि, अवश्य कालले त लान्छ नि। भिसा र टिकट आएपछि अवश्य रहनेवाला त छैन होइन, जति ठुलो जतिसुकै भए पनि। तर उहाँहरूको भिसा अथवा टिकट चाहिँ दह्रो तरिका उहाँहरूले पक्रिनु भएको रहेछ।
ओके। अब मेरो एउटा सीमितता पनि छ, मेरो कार्यक्रमको एउटा निर्धारित समय मेरो अब करिब करिब म अन्तिम चरणमा छु।
हजुर हजुर
तपाईँ एउटा सामाजिक अभियन्ता भएको हिसाबले समाजमा यस्ता खालको विशेष अझ तपाईँ धार्मिक र सांस्कृतिक क्षेत्रमा चाहिँ अझ तपाईँको योगदान विगतदेखि नै रहेको छ।
हजुर।
तपाईँ एउटा अभियन्ताको हिसाबले खास गरी हाम्रो सामाजिक मुद्दाहरू, धार्मिक मुद्दाहरूलाई चाहिँ संस्थागत हिसाबले अगाडि बढाउनको लागि चाहिँ मूलत के कुरा चाहिँ तपाईँको सुझाव चाहिँ के रहन्छ संक्षिप्तमा?
यसमा चाहिँ वैदिक हिन्दू सनातन धर्म यथावत कायम रहनुपर्छ। संवैधानिक राज संस्था भनेको राजा भनेको कुनै ऊ होइन, बुझ्नुभयो नि। व्यक्ति खराब भयो होला, हिजोको चलाउनेहरूले गलत तरिकाले चल्यो होला, त्यसमा कुनै ठुलो कुरो आएन। तर त्यो कायम रहनुपर्छ। कसरी भन्दा एउटा संवैधानिक राज संस्था भनेको हाम्रो राष्ट्रको नागरिक एउटा परिचय हो, मुटु कलेजो हो। हामी मुटु कलेजै बेगर त कोही पनि बाँच्न सक्दैनौँ होइन, सिरै बेगर। तर यो सिरै छेदन भएको चाहिँ गेड भन्छ कि, यो गेड चाहिँ कहाँबाट उठे भन्ने कुराहरू आउँछ कि। र यसले गर्दा चाहिँ यस्ता यी माहौलले गर्दा अलिकति यस्ता कुरालाई धेरै गाँजिया छ। र एउटा धर्मको नाममा कमाउ अभियान एउटा पाटो चलिया छ धर्म कर्मका विषयलाई। तर धर्म के हो कर्म के हो भन्ने कुरै उहाँहरूले अथवा शिक्षा हासिल गर्नु भएन अथवा केही कुरामा उहाँहरूको कति कमी कमजोरी हो त्यो उहाँहरू जान्ने कुरो हो। तर धर्मका नाम विकृति नभएको होइन, लाखौँ विकृति छन्। तर त्यो धर्मलाई कसरी सुधार्ने भन्ने कुरो, जस्तै म एउटा बाहुन होइन, बाहुनले मेरो आफ्नो कर्म गर्न सकेन भने पो बाहुन हो त, केही गर्न सकेन भने त बाहुन बा होइन। एक गिलास खाएर चाहिँ अनि त्यो के भने त्यो हरेक सङ्कल्प गरिदिएको भरले त त्यसलाई मान्यता पनि दिन सकिँदैन नि होइन, त्यसलाई त्यति राम्रोसँग गर्न पनि सकिँदैन। त्यसले गर्दाखेरि धर्ममा अहिले आएको विकृति र जुन अतराक्त तरिकाको एउटा लडाइँ युद्ध भनेको चाहिँ एउटा धर्मका महानता गुरुहरूकै हलिमलीको कुरो हो, एउटा कमाउने अभियान। जस्तै उहाँहरूले झोली थापेर बाहिर गएर कमण्डल थापेर ल्याएर यहाँ चाहिँ नेपाली जनतालाई चाहिँ आँखा छारो हालेर काँटो कालो पट्टी बाँधिएर अनि यो यस्तो छ भनेर देखाएर चाहिँ एउटा ठगेको काम मात्रै भयो, ठगेको मुद्दा भयो। र त्यसले गर्दा स्वच्छ तरिकाले हुँदा चाहिँ त्यसरी जाँदाखेरि चाहिँ काहीँ तलमाथि न प्रकृतिलाई छल्न सकिन्छ, न आकाशलाई, न सूर्यलाई, न चन्द्रमालाई, न कसैले कसैलाई सकिन्छ ढाँट्न छल्न। र त्यसले गर्दा यो चाहिँ ढाँटेर छलेर अथवा चाहिँ कसरी हुन्छ जालझेल गरेर खाने मात्रै पाटो भइरहेछ यो कमाउ अभियान। र यस्ता कार्यहरूलाई चाहिँ बन्द गर्नुपर्छ। उहाँहरूले जान्ने कुरो हो है, कसरी उहाँहरू सुध्रिने सुधार्ने, यस्ता कार्यहरूलाई सुधारेर स्वच्छ तरिकामा जानुपर्ने हो कि भन्ने कुरो चाहिँ एउटा म जस्तै एउटा पीडितको एउटा सोच र एउटा भनाइ हो होइन।
तपाईँको सुझाव। हजुर, तपाईँको
यसमा लागु नै सबैलाई हुनुपर्छ भन्ने कुरो फेरि म राख्दिनँ होइन, मेरो एउटा विचार र एउटा भाव हो। पशुपति क्षेत्रलाई पनि म भन्छु कि मेरै भनाइलाई तपाईँहरूले मान्नुपर्छ समर्थन भन्ने कुरो होइन, तर तपाईँहरू त्यो क्षेत्रमा बसेर छातीमा हात राखेर काम गर्नुभएको छ होइन, गर्छु भनेर, तर तपाईँहरू के गर्दै हुनुहुन्छ आफैहरू सोच्नुहोस्। उहाँहरूको मैले भने विरोध अथवा गर्दिनँ म, तर यसमा चाहिँ अलिकति गल्ती कमी कमजोरी छन् र यी कुराहरूलाई सुधार्नुपर्छ र कसरी सकिन्छ प्रयास गरौँ भन्ने कुराहरू लागि छ यसलाई।
हजुर हजुर भट्टराईज्यू, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर,
यहाँले महत्त्वपूर्ण समय दिनुभयो, हाम्रो स्टुडियोमा आइदिनु भयो, यहाँले महत्त्वपूर्ण विचार राखिदिनु भएको छ। हामीले एउटा नयाँ विषयवस्तु पनि उठान गऱ्यौँ, खास गरी अलिक कम प्राथमिकतामा परिरहेको विषय भनौँ अथवा सञ्चार माध्यमले अलिक कम उठाइरहेको विषयवस्तुमा यहाँले समय दिनुभयो, यहाँसम्म आइदिनु भयो। म यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्छु।
हवस्, नमस्कार।
हजुर श्रोता, उहाँ हुनुहुन्थ्यो एकजना सामाजिक अभियन्ता पनि र खास गरी नेपालको धर्म संस्कृतिका सवालमा चाहिँ उहाँ निस्वार्थ ढङ्गले झन्डै 20-25 वर्षदेखि चाहिँ नेपालका विभिन्न सामाजिक अभियानहरूमा क्रियाशील रहनुभएका एकजना सामाजिक अभियन्ता, जो चाहिँ जिउँदो शहीद पनि हुनुहुन्थ्यो। तत्कालीन अवस्थामा द्वन्द्वको समयमा उहाँ आफै पीडित पनि हुनुहुन्थ्यो र राज्यले उहाँलाई एउटा जिउँदो शहीदको उपाधि पनि प्रदान गरेको छ। र पछिल्लो समयमा उहाँका गतिविधिहरू खास गरी सामाजिक अभियानमा, सामाजिक र धार्मिक र सांस्कृतिक अभियानहरूमा उहाँको अग्रभूमिका रहेको छ। र हामीले अहिले पछिल्लो समयमा समाज चाहिँ कसरी अगाडि बढिरहेको छ, सामाजिक सद्भावहरूलाई अगाडि बढाउने क्रममा धर्म र संस्कृतिको भूमिका चाहिँ कस्तो हुनसक्छ भन्ने विषयमा पनि केन्द्रित रहेर संवादमा जोड्यो। हामीसँग हुनुहुन्थ्यो जिउँदो शहीद दुर्गाप्रसाद भट्टराई। आजको सिधा कुरा यति। सिधा कुराबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।